आए है। सकिबजी तपाईँको कुरा राख्नु ल।
अनि सर त्यो भिडियो डाउनलोड भइरहेको थिएन सर, हिजो मैले ट्राई गरेँ अनि राति रोहितजीलाई कल गरेको थिएँ मैले।
ठिक छ, हुन्छ। त्यो भिडियो डाउनलोडको कुराहरू एकचोटि हामी यहाँ म सुजन सरसँग छलफल गर्छु, विद्यार्थीहरूलाई भिडियो डाउनलोड गर्न दिने कि नदिने भन्ने कुरा एकचोटि हामी डिसाइड गर्छौँ। अहिले सुजन सरले म्यानेज गरिराख्नु भएको छ क्या, त्यो भिडियो अपलोड गर्ने मैले गरिराखेको छैन, जिकेआइक्यू दुवैको सरले नै म्यानेज गरिराख्नु भएको छ। सायद सरले बिर्सिन पनि सक्नुभएको हुनसक्छ, अथवा सरले अब विद्यार्थीहरूलाई डाउनलोड गर्न नदिने भनेर पनि गर्न सक्नुहुन्छ, त्यो मलाई थाहा छैन। हामी छलफल गरेर भोलि चाहिँ त्यो कुरा डिसाइड गरेर डाउनलोड गर्न यदि तपाईँहरूलाई दिने भन्ने हाम्रो डिसिजन भयो भने सबै डाउनलोड गर्न राखिदिन्छौँ, तपाईँले चिन्ता नलिनु। ल
ए हुन्छ सर, हस् धन्यवाद सर।
अब म सुरु गर्छु है त। ल त रेकर्डिङ सुरु भइसकेको छ। हामी पढ्दै थियौँ नेपालको धर्म संस्कृति रीतिरिवाज परम्परा भन्ने च्याप्टर, र आज हाम्रो अन्तिम दिन छ है। हामीले यो च्याप्टरमा नेपालका विभिन्न जातिहरूसँग सम्बन्धित उनीहरूको विभिन्न संस्कार, जन्म संस्कार, मृत्यु संस्कार, वैवाहिक संस्कार, उनीहरूले चाड मान्ने चाडपर्वहरूको विषयमा, प्रथाहरूको विषयमा, भाषाहरूको विषयमा, कलाका विषयमा अनि विभिन्न जनजातिहरूको वर्गीकरणका विषयमा छलफल गरेका थियौँ। अनि हामी धर्मतिर प्रवेश गरेका थियौँ। धर्ममा हामीले हिन्दू धर्ममा 3 दिन पढ्यौँ, धेरै लामो हामीले पढ्यौँ। बाँकी अब सबै धर्महरू आज हामी टाकटोक फिनिस गरिदिन्छौँ। सो नेपालमा 2078 सालको जनगणनाले भनेअनुसार 10 प्रकारका धर्महरू चाहिँ मानिन्छन् हैन। मैले तपाईँलाई यो धर्मको फर्स्टै लेक्चरमा पढाएको थिएँ, यहाँ म एकचोटि देखाइ पनि दिन्छु तपाईँहरूलाई कुन कति प्रतिशत छन्, सबैभन्दा धेरै कुनले छन् भनेर। त धेरै हाम्रो हिन्दू छन्, त्यसपछि बौद्ध, इस्लाम, किराँत, इसाई, प्रकृति, बोन, जैन, सिख, बाई यस्ता धर्महरू छन्। यी सबैको विषयमा हामी अहिले चर्चा गर्छौँ हैन। त हिन्दू धर्मको विषयमा चाहिँ हामीले पढेका थियौँ। त अब हामी जाँदैछौँ बौद्ध धर्मको विषयमा पढ्नको लागि है। त बौद्ध धर्म भनेपछि यसमा भगवान बुद्धको कुरा थोरै आउँछ नै हैन। अब बौद्ध धर्मका संस्थापक भनेर हामी सिद्धार्थ गौतम उर्फ गौतम बुद्धलाई चिन्छौँ। लुम्बिनीको तिलौराकोट भन्ने राज्यमा राजा शुद्धोधन र रानी मायादेवीको गर्भबाट सिद्धार्थ गौतमको जन्म भएको थियो। ईसापूर्व 563 वैशाख महिनाको शुक्ल पक्षको पूर्णिमा तिथिमा, वैशाख महिनामा जन्मिनु भएको हो। वैशाख महिनाको शुक्ल पक्षको, हरेक महिनामा दुईटा पक्ष हुन्छ, कृष्ण पक्ष र शुक्ल पक्ष। शुक्ल पक्षको पूर्णिमा तिथिमा जम्मा जम्मी 16वटा तिथिहरू हुन्छन्, त पूर्णिमा तिथिमा बुद्धको जन्म भएको थियो। उनको नाम राखिएको थियो सिद्धार्थ गौतम भनेर। र कहीँ कतै के लेखिन्छ भने जन्मिने बित्तिकै सिद्धार्थ चाहिँ 7 पाइला हिँडेका थिए रे भनेर पनि भनिन्छ है। जन्मिने बित्तिकै 7 पाइला उत्तरको दिशातिर चाहिँ हिँडेका थिए भन्ने कुरा पनि पाइन्छ। अब कति पाइला हिँडे, कुन दिशातिर हिँडे भनेर सोधिहाल्यो भने अब यस्तो क्वेसनहरू खरदार सुब्बालाई जेनरली सोधिँदैन, सोधियो भने अधिकृतलाई कहिलेकाहीँ झुकाएर आउन सक्छ भन्ने कुरा मात्रै हो। त जन्मिने बित्तिकै उत्तरतर्फ 7 पाइला हिँडे सिद्धार्थ गौतम। अब सिद्धार्थ गौतमलाई खासमा त हामी विष्णु भगवानको अवतार पनि भन्छौँ। हिन्दू धर्मले के भन्छ भने विष्णु भगवानको अवतार भनेर पनि मान्ने गर्दछ सिद्धार्थ गौतमलाई, यानि कि गौतम बुद्धलाई। अब एक दिन के भएछ भने गौतम बुद्ध अथवा भनौँ सिद्धार्थ गौतम चाहिँ बाहिर निस्किए, राज्यबाट बाहिर निस्केका थिएनन्। अब ठुलो राजमहल थियो, खेल्ने कुराहरू सबै कुराहरू त राजमहलभित्र भइ नै हाल्छ, राजालाई के चाहिन्छ र बाहिर जानको लागि। त राजकुमार भएको अवस्थामा एक दिन बुद्ध चाहिँ बाहिर निस्केछन् सिद्धार्थ गौतम। अनि बाहिर निस्केर यसो संसारलाई निहालेछन्, हेरेछन्, मान्छेहरूलाई हेरेछन्। कसैको विवाह भइराखेका थियो, कोहीको मान्छे मरेर रोइ कराई गरिराखेका थिए, कोही पुरै हाँस खेल ठट्टा गरिराखेका थिए, कोही बुढोहरू थिए वो ऐया ऐया भन्दै हिँडिराखेका थिए, रोगीहरूलाई देखे बुद्धले होइन। संसारका विभिन्न मान्छेहरूलाई उनले देखेर अब्जर्भेसन गरे क्या, ओहो यो संसारमा त कस्तो दुःख रहेछ अथवा सुख रहेछ, मान्छेहरू किन यस्तो गरिराखेका छन् भन्ने एउटा मनमा भाव जागेछ क्या। त्यस्तो खालके भाव चाहिँ, एउटा फिलिङ्स चाहिँ मनमा आएछ सिद्धार्थ गौतमको। र के म पनि यस्तै गर्नको लागि नै जन्मेको हो त? ठुलो हुने, पैसा कमाउने, बिहा गर्ने, जागिर खाने, छोराछोरी जन्माउने, अनि अलिक बुढो हुने, छोराछोरीको लागि मेहनत गर्ने, उनीहरूको लागि सम्पत्ति जम्मा गरिदिने, अनि वृद्ध वृद्धा भइसकेपछि चाहिँ ए बुद्धि आउँछ कि क्या हो, सबै धर्म कर्मतिर लाग्छन्, कि मेरो जिन्दगी यस्तै हो र?
म त्यही भएर जन्मेको हो त? वास्तवमा म किन जन्मेँ? म यही गर्न जन्मेको हो त? मेरो बाजेले पनि यही गरे, बाबाले पनि यही गरे, बराजुले पनि यही गरे, हजुरबाले पनि, सबैले यही गरिराखेका छन्। यस्तो कुराको भावना उनको मनमा जागृत भएर आयो। कहिलेकाहीँ मेरो मनमा पनि यस्तो कुराहरू जागृत भएर आउँछ। अनि यो अवस्थालाई भनिन्छ वैराग्य अवस्था। यो वैराग्य अवस्था उनमा जागृत भयो त्यो समयमा जब बाहिर उनी निस्केका थिए। अब उनलाई संसारमा मन लाग्न छोड्यो। संसारमा के श्रीमती भन्नु, के बुवा आमा भन्नु, के छोराछोरी भन्नु, के पैसा पैसा हाई पैसा हाई पैसा भन्नु, मरेर के लानु छ र, पैसाले के चाहिँ हुन्छ र भन्ने एउटा भाव झाक्यो, वैराग्य झाक्यो उनको मनमा। अब राजा शुद्धोधनले सोचेका थिए कि मेरो छोरो त बडो प्रतापी राजा बन्छ भन्ने एउटा सोचेका थिए। तर सानैदेखि नै उनको छाँटकाँट चाहिँ अलि बैरागी जस्तो, साधु सन्त जस्तो खालके उनको बानी बेहोराहरू आनी बानी देखे राजा शुद्धोधनले। अब त के भयो भने राजा शुद्धोधनलाई डर लाग्यो, कतै यो घर छोडेर पो गइहाल्छ कि, कतै यो सन्यासी पो बनिहाल्छ कि भन्ने एउटा डर बुवा आमालाई हुन्छ नि। आज पनि अहिलेको वर्तमान समयमा पनि यदि कसैको घरमा छोराछोरीहरू चाहिँ त्यस्तो भयो भने बुवा आमाहरूलाई बडो टेन्सन हुन्छ हैन, जोगी पो बन्ने हो कि भन्छन्। त राजा शुद्धोधनले के गरे भने सानै उमेरमा 16 वर्षको उमेरमा सिद्धार्थ गौतमको विवाह गरिदिए। हेर्नुहोस्, यशोधरा भन्ने महिलासँग। यशोधरालाई खासमा धनकी देवी भनिन्छ, जस्तो हाम्रो हिन्दू धर्ममा लक्ष्मीजीलाई धनकी देवी भनिन्छ, त्यस्तै यशोधरालाई धनकी देवी भनेर बौद्ध धर्ममा भनिन्छ। त 16 वर्षकै कलिलो उमेरमा सिद्धार्थ गौतमको विवाह भयो यशोधरासँग। बुवाले चाहिँ जबरजस्ती बिहा गराइदिए, यो वैराग्यपन हट्छ, यसो दाम्पत्य सुखतिर मन लागिसकेपछि संसारका सुख भोग गर्न मन लाग्छ कि भनेर यो ट्रिक, यो टेक्निक अपनाए राजा शुद्धोधनले। तर बुद्धको मन संसार अथवा घर गृहस्थप्रति कतै थिएन। त्यो वैराग्यले उनलाई जकड्दै गयो, जकड्दै गयो। बिस्तारै बिस्तारै समयअनुसार बौद्धिक विकास पनि हुँदै गयो, दिमागको स्तर पनि बढ्दै गयो, सोच्ने क्षमताको पनि विकास हुँदै गयो, कुराहरू धेरै बुझ्न थाले। अब घर गृहस्थीमा पनि त्यस्तो मन लागेको थिएन। पछि 29 वर्षको उमेरमा उनको छोरो जन्मियो। उसको छोरोको नाम थियो राहुल है। राहुलको जन्म भयो र राहुलको जन्म भएको 7 दिनपछि बुद्धले आफ्नो घर छोडेर गए, घर छोडेर निस्किए। त बुद्ध धर्मावलम्बीहरू चाहिँ यसलाई महाभिनिष्करण भनेर भन्छन् क्या। घर छोड्ने, बुद्धले घर छोड्ने प्रक्रियालाई के भनिन्छ? महाभिनिष्करण भनेर भनिन्छ। घर त्यागेर उनी गए। उनी गएर अब बडो कठोर तपस्या गर्न थाले, खोज गर्न थाले, कसरी चाहिँ यो कुराको यो के हो, यो संसारको यो मायाजाल के हो, यो मायाजाल भनेको के हो, भगवान को हो, मान्छेले किन यसरी दुःख भोगिराखेको छ, मान्छे किन यसरी पैसाको पछि लागिराखेको छ, अनि योबाट मुक्ति कसरी पाउने, केही स्टेप्सहरू छन् कि भन्ने कुरा पत्ता लगाउन उनी हिँडे बाहिर। विभिन्न धर्मात्मा, विभिन्न साधु सन्तहरूसँग बुद्धको भेट भयो, विभिन्न प्रकारका ज्ञानहरू उनले पाए। अन्त्यमा उनले चाहिँ भारतको बोधगयामा एउटा पिप्पल मुनि बसेर तपस्या गरे, ध्यान गरे भन्छौँ हामी है। ध्यान गर्नु भनेको आफैमा एकाग्र हुनु हो। पुरै ध्यान गरिसके पश्चात करिब करिब 6 वर्षसम्म उनले कठोर तपस्या गरे। त्यो तपस्या गर्ने क्रममा उनको जिउ सुकेर पुरै ख्याउटे भएको थियो। त्यति बेला उनलाई एकजना महिलाले खीर खुवाएकी थिइन्, उनको नाम थियो सुजता। गिरिजाप्रसाद कोइरालाको छोरी सुजता कोइराला होइन, हाम्रो बुद्धलाई खीर खुवाउने सुजताले खीर खुवाएकी थिइन्। त्यसरी 29 वर्षको उमेरबाट घर छोडेर गएका बुद्धले 6 वर्षसम्म बोधगयामा गरेर तपस्या गरे, ध्यान गरे र उनले एउटा ज्ञान पाए, जुन कुराको ज्ञान हामीलाई पनि थाहा छैन अहिले।
हामी को हो, भगवान को हो, भगवानलाई कसरी भेट्न सकिन्छ, हामीले कस्तो जीवनशैली जिउनुपर्छ, हामीलाई किन दुःख भइराखेको छ, के दुःखको कस्तो कस्तो कारणहरू छन्, यो दुःखलाई कसरी हटाउन सकिन्छ, यो सबै कुराको उनले ज्ञान प्राप्त गरे र यही ज्ञानलाई बुद्धत्व भनेर भन्छन्। त्यही भएर उनले बुद्धत्व प्राप्त गरे। पिपलको बोटमुनि बसेर 35 वर्षको उमेरमा 6 वर्षपछि यिनले बुद्धत्व प्राप्त गरे। र बुद्धत्व प्राप्त गरिसकेपछि यिनले चाहिँ प्रवचनहरू मान्छेहरूलाई दिन थाले, सिकाउन थाले मान्छेहरूलाई कुरालाई, यस्तो गर्नुपर्छ है, यसरी चाहिँ सुखी होइन्छ है, जीवनलाई यसरी चाहिँ हामीले यो सही तरिकाले जिउनुपर्छ है भनेर सिकाए। पहिलोपल्ट उनले सारनाथ भन्ने ठाउँमा चाहिँ प्रवचन दिएका थिए। यसरी उनले एसियाका विभिन्न देशहरू भारत, नेपाल, म्यानमार, दक्षिण कोरिया, जापान लगायतका विभिन्न देशहरूमा यिनी गए, चाइना, र आफ्नो ज्ञानको प्रचार प्रसार गरे। अब प्रचार प्रसार गर्छु भनेर गरेको होइन, गए त्यहाँ मान्छेहरूलाई दुखी देखे अनि मान्छेहरूलाई चाहिँ उनले आफ्नो मन लागेका कुरा भने यसो गरे, यसो गरे, यसो गरे भने मान्छेलाई पनि चित्त बुझ्यो, मान्छेले पनि त्यो कुरा अपनाए र मान्छेको दुःख पनि निवारण भयो, मान्छेहरू सुखी हुन थाले, त बुद्धलाई मन पराउन थाले। त्यसरी बुद्धले एसियाभरि ज्ञानको ज्योति फैलाएका कारणले गर्दाखेरि बुद्धलाई एसियाको ज्योति भनेर भनिन्छ। र बुद्धको ज्ञानमा कतै पनि हिंसा गर्नु भनेर भनिएको छैन। अहिंसा परमो धर्म, हिंसा कहिले पनि नगर्नु र सही तरिकाले आफ्नो जीवन जिउनु भनेर भन्नुभएको थियो बुद्धले। त यही बुद्धको ज्ञानलाई नै पछि गएर बुद्ध धर्म अथवा बौद्ध धर्म भनेर भन्न थालियो। हाम्रो गौतम बुद्ध नेपाल पनि आएका थिए 80 वर्षको उमेरमा। 80 वर्षको उमेरमा ईसापूर्व 483मा, ईसापूर्व 563मा जन्म भयो र ईसापूर्व 483मा 80 वर्षको उमेरमा उनी नेपाल पनि आएका थिए। नेपालमा सातौं किराँती राजा जितेदास्तीका पालामा गौतम बुद्ध नेपाल आएका थिए। एकचोटि लोकसेवामा क्वेसन सोधेको छ कि बुद्ध नेपाल कुन राजाका पालामा आएका थिए भनेर सोधेको छ। त सातौं किराँती राजा जितेदास्तीका पालामा उनी आएका थिए। लोकसेवामा चाहिँ यो सोधेकै क्वेसन हो। तर जो इतिहासविदहरू छन् नि यो कुरा अलिकति मान्दैनन्, यसमा अलिकति डिबेट छ। किनकि जुन किराँतकालको कुरा छ नि, त्यो किराँतकालको कुरा भनेको काहीँ लेखिएको छैन, क्या कुनै प्रमाण छैन, यो सबै किंवदन्तीमा आधारित हो। किंवदन्ती भनेको एउटा मान्छेले भन्यो, अर्कोले सुन्यो, अर्कोले सुन्यो, सुन्दा सुन्दै आएको कुराहरू हो। त्यही भएर यसमा चाहिँ जो बौद्धिक वर्ग जसलाई भनिन्छ, साहित्यकारहरू अथवा भनौँ इतिहासविदहरू, उनीहरूमा अलिकति डिबेट छ। के डिबेट छ भने यो जितेदास्तीको पालामा महाभारतको युद्ध पनि भइराखेको थियो अरे कि, महाभारतको युद्ध। र महाभारतको युद्ध हुँदाखेरि त द्वापर युग थियो, द्वापर युग। तर बुद्ध त कलियुगमा जन्मेका हुन्, त सबैलाई अवगत नै कुरा हो। राजा शुद्धोधन, रानी माया देवी, लुम्बिनीको तिलौरा कोटमा ईसापूर्व 583 63मा त उनी त कलियुगमा जन्मेका छन्। अनि कसरी चाहिँ कलियुगमा जन्मेका बुद्ध द्वापर युगमा चाहिँ नेपालमा जितेदास्ती राजा हुँदाखेरि आए त भन्ने चाहिँ इतिहासकारहरूको मत छ। तर पनि लोकसेवामा चाहिँ यो सोधेकै क्वेसन हो, कसको पालामा बुद्ध नेपाल आएका थिए भनेर। त्यही भएर ती इतिहासकारहरूले के भन्छन् भने बुद्ध चाहिँ होइन, बुद्ध चाहिँ आएको होइन, कोही बौद्ध भिक्षु चाहिँ आएको हो है भनेर भन्ने गरिन्छ। कोही बौद्ध भिक्षु चाहिँ नेपाल आएका थिए भनेर भनिन्छ। यद्यपि बुद्ध आएका थिए भनेर चाहिँ याद गरिरह। र बुद्धले सकिब अन्सारीजी भन्नुहोस् त, सकिबजी।
अनि सर बौद्ध धर्म त बुद्धजीले भनेको ल्याउनु भएको होइन त?
हजुर हजुर,
त्यो उता पहिले द्वापर युगमा चाहिँ बौद्ध भिक्षु फेरि कसरी आयो त फेरि सर?
त्यस्तै अब यो हो, यही कुरा अलिकति यो पनि डिबेटेबल कुरा नै हो। बौद्ध धर्म जुन छ त्यो चाहिँ बुद्धले लिएर आए, तर बुद्धले जस्तो खालके नीति, जस्तो खालके नियम, जस्तो खालके अनुशासन फलो गर्थे, त्यस्तै खालके नीति नियम र अनुशासन फलो गर्ने मान्छे के बुद्धभन्दा अगाडि थिएनन् होला र विश्वमा? अवश्य पनि थिए होलान्। हालाकि उनीहरूको फलोवर्स थिएन, उनीहरूको प्रचार प्रसार थिएन, होइन र? त्यही भएर इतिहासकारहरूले त्यस्तो चाहिँ अड्कल काटेका हुन्। अब यो प्रमाणको कुरा होइन क्या, सबै यो किंवदन्ती र अड्कलको कुराहरू हो।
त्यही भएर कोही बौद्ध भिक्षु आएका थिए भनेर भनिन्छ त्यो कुरा। बौद्ध भिक्षु नै किन भनियो त? हिन्दू भिक्षु पनि भन्न सकिन्थ्यो। किन भनियो? किनकि बुद्धसँग रिलेट गर्नु थियो, त्यही भएर बौद्ध भिक्षु भनियो। बुद्ध आएका थिए भनेर भनिएको छ नि त, त्यही भएर बुद्ध चाहिँ आएका होइनन्, किनकि यिनी कलियुगका हुन्। त्यही भएर कोही द्वापरयुगका कोही बौद्ध भिक्षु आएका थिए। अब बौद्ध भिक्षु भन्नुको मतलब बौद्ध धर्म नै फलो गर्ने भनेर भन्न खोजेको चाहिँ होइन, त्यो चाहिँ बुद्धसँग कम्पेरेबल होस् भनेर बौद्ध भिक्षु भनेर भनिएका हुन्। एउटा डिबेट गर्नको लागि एउटा तर्क मात्रै राखेका हुन् के त्यो कुरा। अब तपाईँले मलाई यदि जेन्युनली यो प्रश्न सोध्नु भएको भने म त थाहा छैन भन्छु, हेर्नु म थाहा छैन। ल, अनि त्यसपछि अन्तिम प्रवचन वैशालीमा बुद्धले दिनुभयो र आफ्नो प्राण त्याग गर्नुभयो कुशीनगर भन्ने ठाउँमा आफ्नो प्राण त्याग गर्नुभयो। हेर्नु, मर्नुभयो भनेर नभन्नु, त्याग गर्नुभयो। मर्नुभयो भनेको के हो? मर्नु र प्राण त्याग गर्नुमा फरक कुरा छ है, फरक, एकदमै फरक कुरा छ। मर्नु भनेको आफूले नचाही नचाहिकन मर्नुलाई मर्नु भनिन्छ। आफू मरेको थाहा त हुन्छ तर चाहिएको आफूलाई मर्न मन लागे हुँदैन। प्राण त्याग गर्नु भनेको के भने आफूले जानी जानिकन प्राणलाई छोडिदिनु भन्छ नि, आत्मा हुन्छ मान्छेको शरीरमा, त्यो आत्मालाई छोडिदिनु चाहिँ प्राण त्याग गर्नु हो। त्यसरी प्राण त्याग गर्नु भएको थियो बुद्धले र यसलाई बौद्ध धर्मावलम्बीहरूले महापरिनिर्वाण भनेर भन्छन्। महापरिनिर्वाण। त बुद्ध जन्मिनु भएको थियो लुम्बिनीमा, पहिलो के अरे ज्ञान प्राप्त गर्नुभएको थियो बोधगयामा, पहिलोचोटि ज्ञान बाँड्नु भएको थियो, प्रवचन दिनुभएको थियो सारनाथमा ज्ञान पाइसकेपछि, र आफ्नो देह त्याग गर्नुभयो कुशीनगरमा। सो यो चारवटा ठाउँलाई बौद्ध धर्मका चारवटा धामहरू भनिन्छ, लुम्बिनी, बोधगया, सारनाथ र कुशीनगर। सकिबजी भन्नुहोस्।
सर त्यो कुशीनगर यो सारनाथ त इन्डियामा नै छैन र सर?
हजुर हो छ, उतै हो।
अनि अहिले त धेरै बौद्ध धर्म मान्ने भनेको त जापानमा हो होइन र सर?
जापानमा, साउथ कोरियामा धेरै छन्, जापानमा छन्, एकदम धेरै जापानमा छन्, चाइनामा पनि छन् कि।
त्यही त सर, भनेपछि सब थोक त नेपाल र इन्डियामा भयो, अनि उहाँको फलोवर्स चाहिँ बढी जापानमा कसरी हो अलिकति?
त्यहाँका मान्छेहरूले फलो गरे, त्यही त हो, त्यहाँका मान्छेहरूले उनको कुरालाई माने। अब यस्तो छ नि त, हेर्नु, अब हाम्रो नेपाल भारतमा बौद्ध धर्म मात्रै छैन क्या, यहाँ त धेरै धर्महरू छन्। यहाँ त हिन्दू धर्मकै तपाईँले कुरा गर्नुभयो भने अनेकन सम्प्रदायहरू छन्, माधवाचार्य, निम्बार्गाचार्य, गौडिया वैष्णव, रामानुजाचार्य, अझै त्यसमा पनि हाँगा छन्, कृष्ण मार्गी, शिव मार्गी, विष्णु मार्गी, कति छन्। अनि सबैले आफ्नो फिलोसफी दिन्छन्। हेर्नुहोस्, सबैको आफ्नो एउटा नियम छ, नीति छ, सिद्धान्त छ। अनि यस्ता धेरै, अब यो त हिन्दू धर्मको मात्रै भयो, अब भारततिर जानुहुन्छ भने सिखहरू पनि छन्, मुसलमान पनि छ, कति धर्म छ क्या। र सबै मान्छे एउटै धर्ममा लाग्दैन, जहाँ धेरै अप्सन हुन्छ त्यो धेरै अप्सनमा मान्छेहरू खेल्छन्। भन्नुको मतलब मानिलिउँ न, लोकसेवाको पुस्तक बजारमा छ्याप छ्याप्ती छ, एकदमै धेरै, सबै राइटरहरू बराबरी छन्, छ्यापछ्याप्ती बुक छ भने सबैको बुक बराबरी रूपमा बिक्री हुन्छ करिब करिब। तर मानिलिउँ मार्केटमा एउटै मात्रै बुक छ भने त त्यही बुक मात्रै त बिक्री हुन्छ, होइन? कुरो बुझ्नुभयो नि मैले के भन्न खोजिराखेको छु?
होइन, त्यो भन्न मैले चाहिँ भन्न खोजेको के भने सर, जापानको त आफ्नो पनि त कुनै धर्म होला नि होइन र सर?
होला, जापानको आफ्नो पनि कुनै धर्म होला, बट त्यो जापानमा चाहिँ धर्महरूको सङ्ख्या कम होला नेपाल भारतको भन्दा, अथवा त्यहाँको नियम त्यस्तो होला, अथवा मान्छेहरूलाई धेरै चित्त बुझो होला बौद्ध धर्म, अरू धर्मको कम्पेरिजनमा बौद्ध धर्म धेरै चित्त बुझो होला। त आज पनि त युरोपियन कन्ट्रीहरूमा इस्कनको तपाईँले देखिराख्नु भएको छैन? हाम्रो नाम मैले कस्तो विषय, प्रभुपादजी हुनुहुन्छ, उहाँ गौडिया वैष्णव, इस्कनको भगवान कृष्णको International Society for Krishna Consciousness भनेर पुरै अमेरिकाबाट सुरुवात गर्नुभएको थियो 70 वर्षको उमेरमा। आज हिन्दू धर्ममा कति लागिसकेका छन् मान्छेहरू, जे चित्त बुझ्छ मान्छे त्यो लाग्छन् के।
होइन, त्यही हो, जापान त जानुभएको थिएन होला होइन भगवान् बुद्ध?
जानुभएको थियो, एसियाको ज्योति भनेर भनिन्छ त नि, एसियाको विभिन्न देशहरूमा भ्रमण गर्नुभयो हो नि त,
ए।
त्यही भएर South Korea, Myanmar, China, Japan सबैतिर जानुभयो। ल यहाँ म के भन्दै थिएँ, बुद्धका चारवटा धामहरू, जन्मेको ठाउँ लुम्बिनी, ज्ञान पाएको ठाउँ के अरे ज्ञान पाएको ठाउँ बोधगया, ज्ञान पहिलोचोटि ज्ञान बाँडेको सारनाथ र देह त्याग गरेको कुशीनगर। यी चारवटालाई चाहिँ बुद्धका चार धाम भनेर भनिन्छन्। अनि बौद्ध धर्मको धार्मिक ग्रन्थको नाम हो त्रिपिटक। बौद्ध धर्मको धार्मिक ग्रन्थको नाम हो त्रिपिटक। त्रिपिटकमा तीनटा पिटकहरू भन्छन् कि, जस्तो हाम्रो वेद भने जस्तै हो, उनीहरूको पिटक भन्छन्। सूक्ति पिटक, विनय पिटक र अभिधम्य पिटक। सूक्ति पिटक, विनय पिटक र अभिधम्य पिटक, यी तीन प्रकारका पिटकहरू छन् जसलाई त्रिपिटक भनेर भनिन्छ। त्रिपिटक भन्ने चाहिँ एउटा विहार पनि छ। विहार भनेको धार्मिक स्थल, तीर्थ स्थल, र विहार पनि छ त्रिपिटक भन्ने हाम्रो तिब्बतमा, र ग्रन्थ पनि त्रिपिटक छ। सूक्ति पिटकमा चाहिँ बुद्धका उपदेशहरूको कुरा छ, बुद्धले दिएका उपदेशहरू छन्। विनय पिटकमा बौद्ध धर्मका जो भिक्षु भिक्षुणीहरू हुन्छन् उनीहरूले के कस्तो नियमहरू पालना गर्नुपर्छ भनेर लेखिएको छ भने अभिधम्म पिटकमा चाहिँ फिलोसफीको कुराहरू लेखिएछ। बुद्धका दर्शन सम्बन्धीका कुराहरू, विचारयोग्य कुराहरू चाहिँ अभिधम्य पिटकमा लेखिएको छ। यस्ता त्रिपिटक छन्। अनि बौद्ध धर्ममा सम्प्रदाय पनि छन्, जस्तो हाम्रो हिन्दूमा मैले तपाईँलाई भने नि, हिन्दूमा खासमा चारवटा सम्प्रदाय हो है। हिन्दू धर्मको चाहिँ मेन सम्प्रदाय भनेको चारवटा भनिन्छ, रामानुजाचार्य, माधवाचार्य, गौडीय वैष्णव अनि निम्बार्काचार्य। यो चारवटा हिन्दू धर्मको हो। त बौद्ध धर्ममा तीनटा छ यहाँ, हिनयान, महायान र वज्रयान भन्छन्। अर्को यो महायानभित्र अर्को तन्त्रयान भन्ने पनि आउँछ, यस्ता सम्प्रदायहरू छन्। अब बौद्ध धर्ममा अरू धर्मभन्दा अलि धेरै कुराहरू पनि हामीले पढ्नुपर्छ, जस्तो कि बौद्ध धर्मका चारवटा सत्यहरू, 4 noble truths of Buddhism भन्छ। चार आर्य सत्यहरू के के हुन्? संसारमा दुःख छ, दुःखको कारण छ, यत्तिकै दुःख हुँदैन, अनि दुःखलाई हटाउन पनि सकिन्छ, दुःख निवारण सम्भव छ, र दुःख निवारणका उपायहरू पनि छन्, टेक्निकहरू पनि छन्। दुःख छ, दुःखको कारण पनि छ, र दुःखलाई हटाउन पनि सकिन्छ, हटाउने उपायहरू पनि छन् भनेर यी चारवटा कुराहरूलाई चाहिँ बौद्ध धर्मका चार आर्य सत्यहरू भनिन्छ क्या, चार आर्य सत्यहरू। र यही चारवटा आर्य सत्य अन्तर्गत यो अन्तिमको जुन छ नि दुःख निवारणका उपाय, त्यो दुःख निवारणका उपायहरू यहाँ दिएका छन्। 8वटा उपायहरू छन् बुद्धले दिनुभएको। सम्यक दृष्टि, सम्यक दृष्टि भनेको त्यो चारवटा सत्यहरूलाई बुझ्नु अरे, भनेको संसारमा दुःख छ भनेर बुझ्नु अरे क्या। थाहा पाउनु र बुझ्नु फरक कुरा हो है। थाहा पाउनु र बुझ्नु भनेको एकदमै भिन्न कुरा हो। त संसारमा दुःख छ भन्ने कुरा आफूले बुझ्नु, बुझेपछि त त्यसमा कदम चालिन्छ नि त, हैन, त्यो अनुभव गर्नु। अनि दुःख छ भनेपछि दुःखको कारण पनि त छ, त कारण आफूले पत्ता लगाउनु पर्यो, त्यसलाई बुझ्नु भनिन्छ। अनि दुःखलाई हटाउन पनि सकिन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। यो दुःखले मलाई चेपेको चेपै गर्छ होइन, मलाई दुःखले, म दुःखलाई हटाउन पनि सक्छु है, यो कारणलाई म हटाउन पनि सक्छु है भन्ने कुरा बुझ्नु पर्यो। त यस्ता चारवटा सत्यहरू चाहिँ बुझ्नु पर्यो। यसलाई भनिन्छ सम्यक दृष्टि। सम्यक भनेको राम्रो, उचित, असल भनेको सम्यक भनेको। अर्को सम्यक वाचा। सम्यक वाचा भनेको कठोर शब्द नबोल्नु अरे क्या, कहिले पनि। अलि भारी भरकम खालका जुन शब्दहरू हुन्छन्, अरूको चित्त दुख्ने खालका कठोर शब्दहरू कहिले पनि नबोल्नु, यसलाई भनिन्छ सम्यक वाचा। दुःख निवारण गर्ने है, तपाईँलाई यदि दुःख छ भने दुःखलाई यसरी हटाउन सकिन्छ। सम्यक कर्म, सम्यक कर्म भनेको चाहिँ राम्रो कर्म गर्नु, राम्रो काम गर्नु। राम्रो काम भन्नुको मतलब यहाँ पञ्चशील भनिन्छ क्या, पाँचवटा शीलहरू छन्, पाँचवटा हाम्रो गर्नुपर्ने कामहरू अथवा नगर्नुपर्ने पाँचवटा काम चाहिँ गर्नै हुँदैन। के के काम? झुटो नबोल्ने, यहाँ छ झुटो नबोल्ने, सत्य बोल्नु पर्यो, हिंसा नगर्ने, चोरी नगर्ने, अस्तेय भनेको चोरी नगर्ने, कसैको पनि केही कुरा पनि, विचार पनि चोरी नगर्ने, सामान मात्रै होइन। परस्त्री गमन निषेध, अरूको स्त्रीहरूलाई नउडाउने भनेको ब्रह्मचर्यको पालन गर्ने भन्न खोजेको, ब्रह्मचर्यको पालन गर्ने। मन वचन र कर्मले समय नआएसम्म स्त्रीबाट पर रहने, परस्त्री गमन निषेध। अर्को मद्य निषेध, धुम्रपान नगर्ने, धुम्रपान, मद्यपान, पान, सुपारी, गुड्का, चुरोट, खैनी, बिडी यस्तो केही पनि नखाने, रक्सी। यिनीहरूलाई भनिन्छ पञ्चशील, पाँचवटा शीलहरूको समूह। कसले अहिले तपाईँ आफै विचार गर्नु, तपाईँले के यो पञ्चशील पालना गर्नुभयो होला? पाँचवटाको त कुरा छोडिदिनु क्या, कुनै दुईटा पनि पालना गर्न मान्छेलाई गाह्रो हुन्छ। हेर्नु, कुनै दुईटा पनि मान्छेले पालना गर्दैन। झुटो नबोल्नु असम्भव, मान्छेले कति झुटो बोलिसक्यो होला। हिंसा नगर्ने असम्भव, हिंसा नगर्नु भनेको नकाट्नु मात्रै भनेको होइन, जनावरहरूलाई मार्नु मात्रै हिंसा गरेको होइन, मान्छेलाई नराम्रो बोली लगाउनु पनि हिंसा गरेको। हिंसावाला भाव हुनु भएन मनमा। चोरी नगर्ने, चोरी गर्नु भएन, अरूको सामान चोरी गर्नु भएन, अरूको विचार चोरी गर्नु भएन, अरूको केही कुरा पनि चोरी नगर्ने, अरूको सामान अरूको हो भन्ने राख्नु पर्यो, कुनै पनि सामान प्रयोग गर्नु भएन। ब्रह्मचर्यको पालन गर्नु पर्यो। ब्रह्मचर्यको पालन त छोडिदिनु अहिले, त्यो सपनामा हो, कसैले पनि गर्दैन। ब्रह्मचर्यको पालना गर्नु भनेको सम्भोग नगर्नु मात्रै भनेको होइन, सेक्स मात्रै नगर्नु त्यसलाई ब्रह्मचर्यको पालना गर्नु भनिँदैन। ब्रह्मचर्यको पालना गर्नु भनेको मन, वचन र कर्मले, कर्मले मात्रै होइन, वचनले पनि, मनले पनि। मनले पनि अनेक कुराहरू हामी सोच्छौँ नि, त्यो पनि सोच्नु हुँदैन। त्यस्तो कुराहरू सोच्नुहुन्छ भने त्यो ब्रह्मचर्य पालन गरेको भएन। धुम्रपान मद्यपान नगर्ने, केही पनि धुम्रपान नगर्नु भनेको अब यसरी नबुझ्नु तपाईँहरू कि पान सुपारी गुड्का खैनी नखाने भनेको होइन क्या। धुम्रपान नगर्नु भनेको तपाईँको शरीरलाई नचाहिने कुरा नखानु भनेको क्या, त्यसरी बुझ्नुहोस्। नचाहिने कुरा नखानु, तपाईँको शरीरलाई आवश्यक कुराहरू मात्रै खानुहोस् भनेको। आवश्यक कुरा, जुन कुरा आवश्यक छ, जुन कुरा तपाईँको शरीरलाई चल्नको लागि चाहिन्छ त्यस्तो मात्रै खाने। जस्तो एउटा इक्जाम्पल दिन्छु, चटपटे नखाएर मरिने हो, आवश्यक छ चटपटे खान, नखाने, त्यो पनि धुम्रपान हो क्या। चुरोट, खैनी, गाँजा, रक्सी, बिडी यो मात्रै होइन। कसैले पालन गरेको छ यो पाँचवटा? एउटा पनि पालन गरेको छैन। सिमिलरली सम्यक जीवन, सम्यक जीवन भनेको उचित व्यवसाय अँगालेर जीविकोपार्जन गर्नु पर्यो। अलि राम्रो तरिकाको व्यवसाय अँगाल्ने, अरूलाई चोरी ठगी गर्ने खालका व्यवसायहरू नअँगाल्ने, दलाली कामहरू नअँगाल्ने, अथवा त्यस्तो काम गर्नु पर्यो भने पनि इमान्दारिताका साथ गर्ने, उचित व्यवसाय अँगाल्ने। अब त्यो दलाली काम भन्ने बित्तिकै नराम्रो काम भन्न खोजेको होइन, घर जग्गाको व्यापार त कसै न कसैले त गर्नुपर्छ, तर इमान्दारितापूर्वक गर्नु पर्यो। सम्यक व्यायाम भनेको पाप कार्यबाट टाढा रहनु पर्यो। पाप जुन कर्महरू हुन्छ, नराम्रा कामहरू हुन्छन्, त्यस्तोबाट टाढा रहनु पर्यो। पाप कर्म भनेको तपाईँले बुझ्नुहुन्छ कि हरेक मान्छेलाई थाहा हुन्छ के कुरा पाप हो भनेर, हरेक मान्छेलाई थाहा हुन्छ क्या। तपाईँलाई टेन्सन किन हुन्छ भन्नु त ल? मान्छेलाई टेन्सन किन हुन्छ? मान्छेलाई टेन्सन तब हुन्छ जब उसले गर्नु नपर्ने काम गर्छ क्या, र त्यो गर्नु नपर्ने कामलाई पाप भनिन्छ। त पाप कार्यबाट टाढा रहनु पर्यो। सम्यक संकल्प, मनमा अनुचित विचारहरू नराख्ने, अनुचित विचारहरू आउनै नदिने जुन आवश्यकै छैन। सम्यक एकाग्रता, कार्यमा एकदम एकाग्र हुने, कन्सन्ट्रेट हुने, फोकस हुने, जुन काम गरिराख्नु भएको छ त्यही मात्रै गर्ने। कसरी एक्जाम भोलि छ, तपाईँ आज कस्तो कन्सन्ट्रेट भएर पढ्नुहुन्छ, त्यस्तै कन्सन्ट्रेसन हरेक दिन हरेक काम गर्दा हुनु पर्यो, कार्यमा एकाग्रता हुनु पर्यो। सम्यक समाधि, सम्यक समाधि भनेको आशा, डाहा, ईर्ष्या, अल्छीपन, चञ्चलता, शङ्का यस्तो केही पनि हुनु भएन। आशा पनि हुनु भएन, कोहीसँग केही पाउने आशा त्यस्तो पनि हुनु भएन। ईर्ष्या, डाहा, अल्छी यस्तो केही पनि हुनु भएन। यसलाई भनिन्छ सम्यक समाधि। यो चाहिँ बौद्ध धर्मले भनेका 8वटा दुःखलाई हटाउने उपायहरू हुन् है, टेक्निकहरू हुन् है। अब कुन टेक्निक तपाईँहरूले अपनाउनुहुन्छ त, अथवा मैले कतिवटा टेक्निक अपनाउँछु भन्ने कुरा तपाईँ आफै विचार गर्नु। त यो आठैवटा तपाईँले टेक्निक अपनाउनु भयो, तपाईँलाई टेन्सन हुँदैन हेर्नु। तर यो आठवटा कर्ममध्ये कुनै पनि एउटा कर्मलाई तपाईँले एउटा उपाय तपाईँले अलि राम्रोसँग प्रयोग गर्नु भएको छैन भने तपाईँको दुःख निवारण हुनेवाला छैन। र प्रोसेस वाइज जानु पर्यो। प्रोसेस वाइज भनेको एक नम्बरदेखि जानु पर्यो। ल ठिक छ, अनि अर्को जाउँ अब बिस्तारै। अब लोकसेवाका क्वेसनहरू पनि हेरौँ है त, धेरै मनमा पनि नलिउँ। बौद्ध धर्मका पाँचवटा रङका अर्थहरू, पाँचवटा रङका के के अर्थ छन् त? रातो भनौँ भने बुद्धको रगत, सेतो भनौँ भने बुद्धको दाँत, निलो भनौँ भने बुद्धको शरीर, पहेँलो भनौँ भने बुद्धको अस्थि धातु, अस्थि धातु भनेको जुन अवशेष खरानी, कलेजी कलर भनौँ भने बुद्धको अन्तस्करण, अन्तस्करण भनेको मन भनेको हो कि, मन भनेर बुझ्नु, वास्तवमा मन त होइन तर मन भनेर बुझ्नु, अन्तस्करण अथवा अन्तःकरण भन्छन् खास प्रोनाउन्सिएसन। रातो बुद्धको रगत, सेतो बुद्धको दाँत, निलो बुद्धको शरीर, पहेँलो बुद्धको अस्थि धातु, कलेजी कलरको बुद्धको अन्तस्करण भनेर चिनिन्छ। कलेजी रङ भनेको बुद्धको अन्तःकरण भनेर चिनिन्छ। अब बौद्ध धर्मका महाविहारहरू भनेको अब हाम्रो तीर्थस्थलहरू भनेको नेपालको स्वयम्भूनाथ, भारतको विक्रमशिला, एकचोटि यो अधिकृतलाई सोधेको छ है जोडा मिलाउन, भारतको विक्रमशिला, नेपालको स्वयम्भूनाथ, पाकिस्तानको तक्षशिला। हेर्नुहोस् पाकिस्तानमा पनि छ तक्षशिला, बौद्ध विहार छ पाकिस्तानमा, पुरै मुस्लिम भएको कन्ट्री हो, अनि त्यहाँ पनि जानुभएको थियो बुद्ध। श्रीलङ्कामा ताम्रशिला, थाइल्यान्डमा स्वर्णशिला। यी चाहिँ बौद्ध धर्मका महाविहारहरू, एकदमै ठुला तीर्थस्थलहरू भनेर भनिन्छ। यो चाहिँ हाम्रो बुद्ध धर्मसँग रिलेटेड केही केही कुराकानीहरू तपाईँलाई मैले भने। अर्को यहाँ तपाईँलाई बुद्धको सारथीको नाम र घोडाको नाम चाहिँ अलिकति सोधिराखेको हुन्छ कि, यो एकचोटि जोडा मिलाउनुमा सोधेको छ। त केही एडिसनल इन्फर्मेसनहरू मैले यहाँ राखेको छु तपाईँहरूलाई, तपाईँहरूले यो साफै हेर्नुहुन्छ भनेर। त बुद्धको सारथीको नाम र घोडाको नाम सोधेको क्वेसन छ है, दुईचोटि यही सोधेको छ जोडा मिलाउमा, के अरे ठिक बेठिक छुट्याउमा। त तपाईँलाई के भनेको छ भने गौतम बुद्धको घोडाको नाम कन्थक हो, गौतम बुद्धको सारथीको नाम चाहिँ छन्दक हो। लोकसेवा चाहिँ कसरी सोध्यो भने ए भन्ने वाक्यमा दियो गौतम बुद्धको घोडाको नाम कन्थक हो, बी नम्बरमा दियो सरी गौतम बुद्धको घोडाको नाम छन्दक हो, अनि गौतम बुद्धको सारथीको नाम कन्थक हो भनेर दिएको थियो क्या। त कन्फ्युज होइन्छ एक्जाममा नि, यस्तै कुराले कन्फ्युज बनाउँछ, छन्दक घोडा हो कि सारथी हो। अहिले पढ्ने बेलामा त सारथी छन्दक सारथी छन्दक घोडा कन्थक भन्ने हुन्छ क्या, एक्जामको बेलामा सारथी कन्थक हो कि छन्दक हो भन्ने हुन्छ, क्वेसन आएपछि थाहा हुन्छ बल्ल है। त्यस्तो कुरामा परेपछि थाहा हुन्छ। पक्नु एकछिन सकेपछि पर्खिनु ल। त यहाँ हेर्नु, घोडा पुरै कन्छ क्या, कुद्नुपर्छ नि त घोडा, त्यत्रो लोड बोक्नुपर्छ, रथ बोक्नुपर्छ होइन, मान्छे बोक्नुपर्छ, कति कन्नुपर्छ घोडा पावर निकाल्नको लागि। त घोडा कनेको कनै गर्छ, त्यही भएर कन्थक भनेर याद गर्नु। हेर्नु अब सारथी भनेको त मान्छे हो, मान्छेले त अब गीत गाउँछ, कविता लेख्छ, कविता भन्छ होइन, त कविता त छन्दमा भनिन्छ, त्यही भएर छन्दक भनेको छन्द भनेर याद गर्नु, कविताको छन्द, शार्दुल विक्रीडित छन्द, धेरै छन्दहरू हुन्छन् नि। त सारथीको नाम छन्दक, घोडा चाहिँ कन्छ, त्यही भएर कन्थक भनेर याद गर्दा भयो। भन्नु ल सकिबजी।
सर त्यो रङहरूको जुन अर्थ भन्नुभयो नि सर, अनि त्यहाँ निलो रङलाई त्यो शरीर किन भनेको छ सर?
हजुर, अब किन त मलाई पनि थाहा छैन, सायद अब शरीर मरिसकेपछि अलि निलो कलरको हुन्छ, त्यही भएर पनि हुनसक्छ होइन। अब यो मेरो आफ्नो थ्योरी हो है, यो मलाई वास्तवमा यसको कारण चाहिँ थाहा छैन, तपाईँलाई चित्त बुझ्छ भनेर मैले।
होइन होइन, जस्तै कि रगत त रातो रङको हुन्छ त रगत रातो के छ?
रगत रातो हुन्छ, दाँत सेतो हुन्छ होइन, त्यही भएर त सेतो रङ दियो।
उम्।
सायद निलो रङ बुद्धको शरीर भनेर मानिने केही होला बौद्ध धर्ममा, अब मलाई थाहा छैन त्यसको विषयमा। बौद्ध धर्मावलम्बीहरू नै कोही पक्रिनुपर्छ, उसलाई नै सोध्नुपर्छ। ल ल यो अरू कुराहरू तपाईँले यसो हेर्नु होला, नोटमै छ। अब इस्लाम धर्मतिर हामी जाउँ होइन।
इस्लाम धर्म भनेको विश्वको दोस्रो ठुलो धर्म हो र नेपालको तेस्रो ठुलो धर्म हो 78 सालको जनगणना अनुसार है इस्लाम धर्मलाई। र इस्लाम धर्म एकदमै कडा हुन्छ क्या, नीति नियमहरू एकदम कडा, एकदम डेन्जर हुन्छ हैन, फलो गर्नुपर्ने रुल्सहरू एकदम कडा हुन्छन्। त्यही भएर यसलाई कट्टरपन्थी धर्म पनि भनिन्छ, नियमहरू अलिक नियम कडा छ है भनेको। र इस्लाम धर्मको संस्थापक भनेर चाहिँ पैगम्बर मोहम्मदलाई चिनिन्छ। पैगम्बर मोहम्मद जसको जन्म चाहिँ सन् 1560 मा मक्कामा भएको थियो। यो साउदी अरेबियामा छ मक्का मदिना। त मक्कामा भएको थियो जन्म पैगम्बर मोहम्मदको। र मक्काबाट जब मदिनामा जानुभयो, सर्नुभयो पैगम्बर मोहम्मदजी, तब नै इस्लाम धर्मको उत्पत्ति भएको हो भनेर पनि भनिन्छ। त्यही भएर मक्का र मदिनालाई चाहिँ एकदमै ठुलो तीर्थस्थलको रूपमा मानिन्छ। विश्वमा जति पनि इस्लाम धर्मावलम्बीहरू छन् उनीहरूले, जस्तो हाम्रो नेपालका इस्लाम धर्मावलम्बीहरू के गर्छन्, नमाज पढ्ने बेलामा पश्चिमतिर फर्किन्छन् होइन। किन? किनकि नेपालभन्दा साउदी अरेबिया पश्चिमतिर छ के, साउदी अरेबियातिर फर्किने हो, मक्का मदिनातिर फर्किने हो। त अमेरिकाका मान्छे, अमेरिकामा कोही इस्लाम धर्मावलम्बी छन् भने उनीहरू कता फर्किन्छन्? पूर्वतिर फर्किन्छन्। अफ्रिकाको कुनै एउटा देशमा केन्यामा कोही मुसलमान छन् भने उनीहरू चाहिँ उत्तर दिशातिर फर्किन्छन्। त मक्का मदिनातिर फर्किने हो। वर्ल्ड म्याप इमेजिन गर्नु थाहा भइहाल्छ कुन दिशामा साउदी अरेबिया छ भनेर। र मक्का मदिना भनेको ठुलो धार्मिक स्थल पनि भनिन्छ र एकदमै धेरै हाजीहरू हज गर्नको लागि जान्छन्। हाजी भनेको जो तीर्थयात्रीहरू छन्, ती तीर्थयात्रीहरू चाहिँ तीर्थारोहण गर्नको लागि भनेको हजको लागि जान्छन् मक्का मदिनामा हैन। कति पैसा सङ्कलन गरेर, कति पैसा बचाएर मक्का मदिना जानुपर्छ भन्ने हुन्छ क्या इस्लाम धर्ममा, त्यस्तो हुन्छ। एकचोटि के भयो भने एकजना, सायद मलाई लाग्छ पाकिस्तानको हो, पाकिस्तानको एकजना वृद्ध बुढाबा हुनुहुन्थ्यो। धेरै लामो समयसम्म 2 रुपियाँ 5 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ गर्दै पैसा जम्मा गरेर राख्नु भएको रहेछ। किन भन्दाखेरि उहाँ जानु पर्यो अरे क्या मक्का मदिना, त्यही भएर जानु थियो अरे। अनि उहाँ जानुभएको थियो मक्का मदिनामा हज गर्नको लागि, मक्का मदिनाको परिक्रमा गर्नको लागि। र पछि उनको इन्टरभ्यू आएको थियो कि एकचोटि अब त्यहाँ मक्का मदिनामा घुम्दाखेरि कसैले अब त्यहाँको साउदी अरेबियाको रिपोर्टरले कसैले उनीसँग कुरा गरेछन्। कुरा गर्दा गर्दै उनले भने यो कुरा, मैले यति धेरै समयदेखि पैसा जम्मा गरेको थिएँ, बल्ल बल्ल म आउन पाएँ, मेरो आउने इच्छा थियो, मेरो पुरा भयो इच्छा भनेर उनले भने। त्यसपछि यो इन्टरभ्यू साउदी अरेबियाको राजकुमारले सुनेछन्। हेर्नु है कुरो गजब छ, सुने। र ती जो वृद्ध बा थिए उनलाई चाहिँ अब जहिले पनि मक्का मदिनामा आउनको लागि free ticket free visa Saudi अरेबियाकाले राजकुमारले त्यस्तो गरिदिए। ठिक छ। र संस्थापकको नाम के थियो? पैगम्बर मोहम्मद थियो, जसको आमा हुनुहुन्थ्यो बीबी अमिना हैन, बीबी अमिना। र पैगम्बर मोहम्मदको 12 जना श्रीमतीहरू। इस्लाम धर्ममा कस्तो छ भने यो विवाह गर्नको लागि 4 जनासम्म विवाह गर्नको लागि छुट पाइन्छ इस्लाम धर्ममा। कुनै पनि पुरुषले महिलासँग चाहिँ 4 पटक छुट छ बिहे गर्नको लागि, 4 पटकसम्म विवाह गर्न पाइन्छ, होइन त सकिबजी?
हो सर, चारसम्म पाइन्छ, तर त्यहाँ छ एउटा के मसला छ भनेको के छ भने कि यदि तपाईँको वाइफले चाहेन भने तपाईँले गर्नु पाउनु भएन।
सकिब, अब कस्तो वाइफले चाहनु भएन भने बिहे गरेपछि त वाइफ हुने हो त।
होइन होइन सर, जस्तै फर्स्ट वाइफ छ नि होइन सर, अब अर्को बिहे गर्नु छ भने त्यसको के भन्छ रजामन्दी भन्छ नि होइन, हो रजामन्दीको साथ गर्नुपर्छ भन्ने छ।
हजुर। ए मतलब पहिलो वाइफको पनि त्यहाँ अनुमति चाहियो अनि विवाह हुन्छ।
हो सर। अनि अर्को पनि कुरा छ, जस्तै हक अधिकारको कुरा भने दुईटा छ भने दुइटैलाई बराबर समान हेर्नुपर्छ, बराबर हक अधिकार दिनुपर्छ, त्यस्तो पनि छ। काखा पाखा गर्न मिल्दैन।
ए अन्त त कहाँ मिल्छ, फेरि कानुनले पनि डन्डा सजाय हान्छ नि। ए अनि सुन्नु त, जस्तो मानिलियो 4वटा विवाह गरेको छ, रजामन्दीमा भनेपछि विवाह गरेको छ होइन, पछि गएर मानिलिउँ केही गरेर सुरुमा रजामन्दी दियो, विवाह भयो, 3 जना श्रीमती भएको छ, जेठी श्रीमतीले पछि गएर चाहिँ बिहा भइसकेको 5-6 वर्षपछि अदालतमा गएर मुद्दा हालिदियो भने के मुद्दा चल्छ होइन त? हाम्रो कानुन अनुसार त चल्छ। फेरि
यस्तो त अहिलेसम्म पाइएको छैन खै सर, तर मुद्दा त अकर्डिङ टु ल त चलिहाल्छ नि।
चलिहाल्छ। अलग्गै बस्छु भन्यो भने त अलग्गै बसेर सम्पत्ति पनि त दिनु पर्यो फेरि, होइन, भाग लगाएर।
हो सर, बराबरै दिनुपर्छ, नत्र फेरि त्यो पापी भन्ने मानिन्छ कि हाम्रोमा।
आखिरमा त्यसलाई जवाब दिनुपर्छ।
ल ठिक छ, ल जुनुजी पनि हँसाउनुहुन्छ, ल ठिकै छ। अनि अर्को हाम्रो अब बौद्ध धर्मको संस्थापक चाहिँ पैगम्बर मोहम्मद हुनुभयो है। र धार्मिक ग्रन्थको नाम हो कुरान, धर्म ग्रन्थ। हाम्रो जस्तो वेद छ, बौद्ध धर्मको त्रिपिटक छ, त हाम्रो इस्लाम धर्मको कुरान भयो। र भगवानलाई हामी के भन्छौँ? अल्लाह भनेर भनिन्छ है, अल्लाह भन्छन्। मूर्ति पूजा हुँदैन इस्लाम धर्ममा। अब हाम्रोमा हिन्दू धर्ममा चाहिँ धेरै मूर्ति छन्, 33 कोटी देवी देवता भनेर भनिन्छ, अनेक जेको पनि मूर्ति हुन्छ। तर इस्लाम धर्ममा चाहिँ मूर्तिहरू हुँदैन। त्यही भएर मान्छेहरू के भन्छन् भने हिन्दू धर्म र मुसलमान धर्म उल्टो भनेर भन्छन् क्या, होइन? ऊ चाहिँ उल्टो भन्छन्। हिन्दू धर्ममा जुन लेख्ने तरिका छ, देब्रेबाट दाहिने लेखिन्छ। सायद मलाई लाग्छ इस्लाम धर्ममा दाहिनेबाट देब्रे लेखिन्छ होला, होइन सकिबजी? ट्याक्क लाएर
देब्रेबाट
हो सर।
हो। अनि हिन्दू धर्ममा सूर्यको पूजा गर्ने चलन छ, तर इस्लाम धर्ममा चन्द्रमाको पूजा गर्ने चलन छ। त्यही भएर उल्टो भनेर भन्छन्। अनि यही
होइन सर, त्यो अस्ति
उल्टो गर्ने
पूजा होइन के सर?
मतलब आस्था एउटा धार्मिक चिन्ह। त्यही भएर मान्छेहरू चाहिँ यो धर्मको नाममा
त्यो सर चन्द्रमा भनेको एज अ क्यालेन्डर मात्र हो कि सर। त्यो हेरेर हाम्रो अन्य कामहरू गर्छौँ, जस्तै कि ईद मनाउने काम भयो, रोजा राख्ने काम भयो, त्योहरू काम खास गरेर एज अ क्यालेन्डर भन्नु न।
सिग्नल।
एज अ क्यालेन्डर त्यस्तो छ। तर एउटा कुरा चाहिँ हामीले के ख्याल गर्नुपर्छ भने संसारमा जतिसुकै जेसुकै धर्म होस्, सबै धर्मको मूलभूत उद्देश्य भनेको मान्छेलाई राम्रो बनाउने, असल बनाउने हो। सबै धर्मको उद्देश्य त्यही नै हो। र जस्तो कि कुनै पनि लक्ष्यमा पुग्नका लागि विभिन्न बाटोहरू हुन्छन्, एउटै बाटोबाट जानुपर्छ भन्ने छैन। कुनै एउटा मान्छेलाई ए नम्बरको बाटो मन पर्ला, कुनै अर्को मान्छेलाई बी नम्बरको बाटो मन पर्ला, कुनै अर्को मान्छेलाई सी नम्बरको बाटो मन पर्ला। त्यस कारणले जति पनि धर्महरू छन् यिनीहरूको काम भनेको मनुष्यलाई, मानवलाई भगवानसँग अथवा त्यो अलौकिक शक्तिसँग परिचित गराउने काम हो, मिलाउने, चिनाउने काम हो। र यसको लागि समय समयमा हाम्रो ब्रह्माण्डमा विभिन्न सन्तहरूको जन्म भएको छ र त्यस्तै सन्तहरूले फैलाएको अथवा उहाँको विचारधाराहरू उहाँलाई धेरैले फलो गरे अनि फलो गर्दा गर्दै धर्महरू यसरी बनेका हुन्। जस्तो कि हाम्रो हिन्दू धर्म पनि त शङ्कराचार्यले फैलाउनु भएको, अब फैलाउँछु भनेर थोरै फैलाउनु भएको र उहाँको विचारधारा, उहाँले फलो गरेको रुल्सहरू सबैलाई मन पर्यो, सबैले त्यसमा आस्था राख्न थाले, विश्वास राख्न थाले, बनेको। हामी चाहिँ अहिले भने सबै बक्लोल भएका छौँ। धर्मको नाममा मेरो ठुलो तेरो सानो, मेरोबाट डाइरेक्ट भगवान्कोमा पुगिन्छ, तेरोबाट पुगिँदैन भनेर भनेको छ, गफ गरेको छ, हल्ला गरेको छ, झगडा गरेको छ, कुटपिट मारधाड झगडा गरेको छ, बसेको छ। यस्तो चाहिँ गर्नु हुँदैन। ल ठिक छ, कुरोकानी त्यस्तै हो, अलि फुलोमा जाँदा जाँदै अर्कोतिर गइहालिन्छ। त यहाँ इस्लाम धर्मको कुरा गर्दै थियौँ हामी। पैगम्बर मोहम्मद संस्थापक, मस्जिद भयो, कुरान भन्ने हाम्रो ग्रन्थको नाम, धार्मिक ग्रन्थको नाम। अब इस्लाम धर्ममा चाहिँ के छ भने विभिन्न प्रकारका शब्दावलीहरू हुन्छन् के शब्दहरू चाहिँ जुन हुन्छन्, तपाईँले यसो फिल्महरू हेर्नुभएको होला, ऋतिक रोशनको हाम्रो छ नि जोधा अकबर, तपाईँले त्यहाँको भाषाहरू हेर्नुभयो भने पनि अलि अर्कै टाइपको सुनिन्छ नि त, होइन? बुझ्न त बुझिन्छ हल्का हल्का, जस्तो कफन भनेर भन्छ नि, कफन बात क्या आया हूँ मैं सर पे भन्छन् नि, होइन? कफन भनेको के हो त? कात्रो भन्छौँ हामी, मरेको मान्छेलाई जुन लगाइन्छ कफन। हामी मलामी भन्छौँ, इस्लाम धर्ममा जनाजा भनेर भनिन्छ। मलामी भनेको मान्छे मर्ने बेलामा जो लगिन्छ, मान्छेहरूको ग्याङ ग्रुप जान्छन्, सब यात्रा मलामी। हामी डिभोर्स भनेर भन्छौँ इस्लाम धर्ममा, तलाक भन्छन्, तलाक, आज हम तुमको तलाक दे देंगे। तपाईँलाई थाहा छ डिभोर्सलाई के भन्छ नेपालीमा? तपाईँलाई कसैलाई थाहा छ ल भन्यो भन्नु ल, नेपालीमा के भन्छ डिभोर्सलाई? सम्बन्ध विच्छेदलाई के भनिन्छ नेपालीमा? थाहा छ कसैलाई?
त्यतै हुन्छ सर।
पार पाछुके भन्छ, पार पाछुके।
कुन भाषा हो सर यो?
नेपाली भाषा हो, कस्तो हो ल।
संस्कृत भाषा छ त सर?
होइन होइन, नेपाली हो। अब विवाहलाई के भन्छ भने निकाह, होइन? निकाह भनेको चाहिँ विवाह गर्नु पर्यो भने इस्लाम धर्ममा निकाह भने। अब हामी चाहिँ भोग खाने जाउँ, भत्तेर खानको लागि जाउँ भन्छौँ नि, भत्तेर, त्यहाँ चाहिँ अब थलीमा भन्छन् इस्लाम धर्म, सरी बलीमा भन्छन्, थलीमा अरे बलीमा।
खै मैले त आजसम्म।
हामी तीर्थयात्रा गर्नको लागि जाऊँ भन्छौँ, मुसलमानहरूकोमा हज गर्न जाउँ भनिन्छ, तीर्थयात्रीहरू भनिन्छ यतातिर। मुसलमानमा हज गर्न जानेलाई हाजी भनेर भनिन्छ। हाम्रोमा नारायण नारायण भन्ने नारदजी हुनुहुन्छ, इस्लाम धर्ममा रसुलजी हुनुहुन्छ, सन्देशवाहक, हैन? यी धर्महरूको कुराहरू छन्। त इस्लाम धर्ममा यस्ता शब्दावलीहरू छन्। यो शब्दावलीहरू भनेको के हो भनेर कहिलेकाहीँ सोधिराखेको हुन्छ, यसो ख्याल गर्नु होला, याद गर्नु होला है त। ल अब आजलाई मैले यति नै गरेँ। आज अलिकति भन्दा भन्दै धेरै भनिहाल्यो। अरू धर्महरू सकाउँछु भन्ने त मैले थियो, तर अब अरू धर्महरू त्यस्तो धेरै लामो त छैनन्, छोटो छोटो नै छन्। भोलि हामीले आधी घन्टामा सकाएर भोलि नयाँ च्याप्टर पनि सायद हामी सुरु गर्छौँ होला है। भोलिबाट हामी नेपालको इतिहास पढ्न सुरु गर्छौँ है त। ल आजलाई मैले यति नै गरेँ। कोही पनि लिभ नगर्नु होला, सर यही लिङ्कमा जोइन हुनुहुन्छ, तपाईँलाई पढाउनुहुन्छ नि है त।